श्रोताहरू, यसभन्दा अगाडि दुईवटा टपिकमा डिस्कसन भइसकेको थियो, तर दुर्भाग्यवश कसैले यो च्यानल ह्याक गरिसकेको रहेछ। यसकारण पुनः सुरुदेखि सुरु गर्नु पर्यो। अब यसमा सबभन्दा पहिले त्यही कुरो कक्षा 10 को नेपाली मिडियममा पढाइ हुने एकाइ 1 मा बल च्याप्टर छ, त्यही कुरो मैले यहाँ पुनः फेरिदेखि सुरु गर्न खोजेको हो। यसमा सबभन्दा पहिले एकाइ 1 मा बल च्याप्टर, सबभन्दा पहिले त हामीले बुझ्नु पर्यो what is force, बल भनेको के हो। त्यो वास्तविक रूपमा यहाँ डेफिनेसन लेखिएको छ। बल एउटा त्यस्तो बाह्य अभिकर्ता, अभिकर्ता भनेको एजेन्ट, अर्थात् बाहिरबाट मात्रै एक प्रकारको एजेन्ट, अभिकर्ता नै भनौँ, जसले कुनै पनि वस्तुको स्थान परिवर्तन गर्छ वा गर्ने चेष्टा गर्छ। अर्थात् हामीले कुनै पनि स्थिर अवस्थामा रहेको वस्तुलाई गति अवस्थामा ल्याउन वा गति अवस्थामा रहेको वस्तुलाई स्थिर अवस्थामा ल्याउन हामीले बलको प्रयोग गर्नुपर्छ। जस्तै ढोका खोल्नु पर्यो भने बल हामी लगाउँछौँ र ढोकालाई तान्छौँ अनि ढोका खुल्छ। त्यस्तै गरेर ढोकालाई बन्द गर्नु पर्यो भने हामीले के गर्छौँ त, घचेट्छौँ पछाडिबाट। भनेपछि दुवै अवस्थामा बल लगाउनै पर्छ। बल लगाएर त्यसको स्थान परिवर्तन हुँदैन, त्यसको सिचुएसन परिवर्तन हुँदैन। यसभन्दा तल्लो कक्षाहरूमा घचेट्नु र तान्नु भनेको बल, जुन कि मैले अहिले भने ढोका खोल्न र बन्द गर्न, भनेपछि घचेट्नु र तान्नु, घचेट्नु भनेको पछाडिबाट ठेल्नु र तान्नु भनेको तान्नु। यो कुरालाई चाहिँ हामीले सुरुदेखि 6, 5, 7, 8 कक्षामा पढिसकेको छौँ। त त्यस्तै गरेर यहाँ अलिकति पृथक छ, अलिकति एडभान्स रूप छ यसको। घचेट्नु र तान्नु भन्नाले पनि पृथ्वी के ब्रह्माण्डमा भएका जति पनि ग्रहहरू छ तिनीहरू बीच पनि एक प्रकारको बलले काम गरिरहेको हुन्छ, जसले गर्दा ती सबै ग्रहहरू अस्तित्वमा छन्। अब तीमध्ये एउटा आउँछ प्रमुख रूपले गुरुत्व बल, जसलाई हामी अङ्ग्रेजीमा ग्रेभिटी भन्छौँ, र अर्को आउँछ गुरुत्वाकर्षण बल, ग्रेभिटेसनल फोर्स। यसैसँग रिलेटेड हो यो। अब सबभन्दा पहिले त बुझौँ गुरुत्व बल भनेको हो मोटामोटी रूपमा। त गुरुत्व बल भनेपछि यहाँ लेखिएको छ, कुनै पनि सानो वा ठुलो सबै प्रकारका वस्तुहरूलाई पृथ्वीले आफ्नो केन्द्रीय बलतिर निरन्तर तानिरहेको एउटा बललाई गुरुत्व बल या ग्रेभिटी भनिन्छ र यसलाई सानो जीले सङ्केत गरिन्छ। ग्रेभिटी भनेको यसलाई ग्रेभिटीको सानो जीले सङ्केत गरियो र यसको औसत मान 9.8 मिटर पर सेकेन्ड स्क्वायर हो। अब यो मान पृथ्वीको सबै ठाउँमा फरक फरक हुन्छ, किनकि पृथ्वी कुनै ठाउँमा पूर्ण रूपले गोलो नभई अण्डाकार छ। त यो अवस्थामा अण्डाकार किन भयो त? अण्डाकार रहेको अवस्थामा हामीले के देख्छौँ त? यहाँ एउटा प्रश्न गर्ने गरी एउटा कागजमा बताउँ। यो पूर्ण रूपले अण्डाकार या मानव पृथ्वी छ भनेपछि यो सेन्टर छ, ओरिजिन, यो चाहिँ अर्थ र अर्थको ओरिजिन भयो।
भनेपछि यहाँदेखि यहाँको रेडियस जुन छ कम छ र यहाँदेखि यहाँतिरको रेडियसको जुन छ त्यो अलिकति बढी छ। भनेपछि यो रेडियस बढ्यो भने गुरुत्व बल कम र यो रेडियस कम भयो भने गुरुत्व बल बढी, अर्थात् पृथ्वीको सबभन्दा बढी गुरुत्व बल कहाँ हुन्छ त? सेन्टरमा हुन्छ। त्यसैले यो गुरुत्व बलमा घटबढ भएको पाउँछ, यानि हामी पाउँछौँ। त यो दुवैको एभरेज, यहाँनिरको एभरेज, यहाँनिरको जी र यहाँनिरको जी दुवैले चाहिँ G1 plus G2 by 2 गरिदिँदा यसको मान 9.8 आउँछ। यो भन्न खोजेको बस। अब यो मान पृथ्वीको सबै ठाउँमा फरक फरक हुन्छ। अब त्यही कुरोमा चाहिँ अब यसपछि चाहिँ गुरुत्व बल पछि गुरुत्वाकर्षण बल। त गुरुत्वाकर्षण बल यहाँ दिएको छ। गुरुत्वाकर्षण बल भनेपछि पृथ्वीको सतहमा रहेको सबै प्रकारका वस्तुहरूमा, कुन प्रकारका त? सबै प्रकारका, यसमा कुनै सानो ठुलोको कुरो हुँदैन, सबै प्रकारका सानो र ठुलो सबै। र गुरुत्व बलको ले जी को कारणले, अर्थात् यही जी को कारणले, अहिले पनि भनिसक्यो हो, गुरुत्व बल केले गर्दा, गुरुत्वाकर्षण बल केले गर्दा त? गुरुत्व बलले गर्दा। गुरुत्व बल जी को कारणले उत्पन्न भएको अर्को एउटा बललाई गुरुत्वाकर्षण बल, ग्रेभिटेसनल फोर्स भनेर भनिन्छ। अब त्यसको लागि पनि हामी यहाँ फिगरबाट बुझौँ। यो मानौ एउटा पृथ्वी भयो, यो एउटा पृथ्वी भयो, जसमा पृथ्वीको सतहमा एउटा यो सानो वस्तु र एउटा ठुलो वस्तु दुवैले पृथ्वीको केन्द्रतिर आकर्षण भएकै छ, यानि पृथ्वीको सतहमा अडिएकै छ। केले गर्दा त? गुरुत्व बलले गर्दा। यो पनि र यो पनि, यसको रेडियस अलिकति बढी भयो किनकि वस्तु ठुलो छ, र यसको रेडियस सानो भयो, अलिकति वस्तु सानो छ। र यो दुवैले गर्दा यो दुवै सतहमा रहेका यो दुवै वस्तुमा पनि एक प्रकारको बल एकअर्कासँग सम्बन्धित छ, अर्थात् यसै बललाई हामी ग्रेभिटेसनल फोर्स भन्छौँ। यो मैले भन्न खोजेँ। आशा छ यहाँसम्म बुझिसकेको होला। अब लगौँ न्युटन्स ल अफ ग्रेभिटेसनतर्फ। न्युटन्स ल अफ ग्रेभिटेसन भनेपछि युनिभर्सल ल यसलाई भनिन्छ। युनिभर्सल ल भन्नुको मतलब यो तमाम दुनियाँले मानेको कुरो हो र यो हरेक वस्तुमा त्यत्तिकै लागू पनि भएकोले यसलाई युनिभर्सल ल भनेर भनिन्छ। कसको त? ग्रेभिटेसनको, न्युटनद्वारा प्रतिपादित गरेको। यसले के भन्छ त? यो नियम विश्वभरि अर्थात् यो ब्रह्माण्डमा रहेको सानादेखि ठुलो हरेक वस्तुमा त्यत्तिकै प्रभावी भएकोले यसलाई विश्वव्यापी नियम युनिभर्सल ल पनि भनिन्छ। यहाँसम्म बुझ्नुहोस्। विश्वभरि अर्थात् सम्पूर्ण ब्रह्माण्डमा नै यसले साना र ठुला सबै वस्तुहरूमा त्यत्तिकै प्रभाव पार्ने भएकोले विश्वभरि या युनिभर्सल ल पनि भनिन्छ। यसको सर्वप्रथम सन् 1687मा, सन् 1687 एडी, एनो डोमिनी, इस्वी सन्, विक्रम सम्वत होइन, इस्वी सन् एनो डोमिनीमा सर आइज्याक न्युटनले सूत्रपात फर्मुलेटेड गरेका थिए, जसअनुसार उहाँले के प्रतिपादन गरे भने पृथ्वीमा वा पृथ्वीको सतहमा रहेका सम्पूर्ण साना ठुला वस्तुहरू तिनीहरूको एक नम्बरमा पिण्डहरूको गुणनफलसँग बराबर, अर्थात् पिण्डहरूसँग समानुपाती सम्बन्ध, जसले अङ्ग्रेजीमा डाइरेक्टली प्रोपोर्सनल पनि भन्छौँ। अर्कोले के भन्छ त? अर्को प्रतिपादन, ती दुई पिण्डहरूको दूरीको वर्गसँग व्युत्क्रमानुपाती हुन्छ अरे। त एउटाले के भन्यो त? पिण्डसँग, पिण्डको गुणनफलसँग समानुपाती, र अर्कोले के भन्यो त? दूरीको वर्गसँग व्युत्क्रमानुपाती। यहाँ इन्भर्सली प्रोपोर्सनल हामी अङ्ग्रेजीमा भन्छौँ। त्यसबाट हामीले के दुईटा कुरा पत्ता लगायौँ त? एउटा समानुपाती र अर्को व्युत्क्रमानुपाती। यसलाई अर्को अर्थमा बुझ्दाखेरि एउटाको मात्रा बढ्यो भने अर्को मात्रा घट्छ। जस्तै बजारमा काउलीको मात्रा बढ्यो भने त्यसको मूल्य अटोमेटिक घट्छ। हो, त्यस्तै व्युत्क्रमानुपाती भनेको एउटा बढ्नु भनेको अर्को घट्नु, र समानुपाती भनेको सँगसँगै जानु। एउटा बढ्यो भने अर्को पनि बढ्ने, एउटा घट्यो भने अर्को पनि घट्ने। तर यसमा त्यो हुँदैन। व्युत्क्रमानुपातीमा एउटा बढ्छ भने अर्को घट्छ र अर्को घट्छ भने पहिलो बढ्छ। त्यही कुरा चाहिँ, यो दुईटा कुरा चाहिँ एकदम बुझ्नु पर्यो। लागौँ अब अर्को पेजतर्फ। त्यसैले चाहिँ हामी अलिकति फर्मुलेट गरेर हेरौँ कस्तो हुँदो रहेछ। त्यसले त्यही म्याथमेटिकल हिसाबले उहाँको भनाइलाई सूत्रपात गर्दा यहाँ चाहिँ M1 ए, पिण्ड ए र पिण्ड बी, यो पिण्ड ए र पिण्ड बी मानव दुईटा वस्तुहरू छ जसको ए र बी नाम दिइएको छ, जसको फेरि पनि एकचोटि M1 र M2 दुई पिण्डहरू छन् जस्तो दुवैतिरको दुईको केन्द्रीय दूरी d छ र लाग्ने बल F छ। भन्नुको मतलब त्यही कुरा मैले लेख्न खोजेको, मानव ए र बी दुईटा पिण्डहरू छन् जसको पिण्डहरू M1, यहाँ पिण्ड नलेखौँ वस्तु लेखिदिउँ अझ प्रष्ट हुन्छ। मानव ए र बी दुई वस्तुहरू छन् जसको पिण्ड क्रमशः M1 र M2 छ। यहाँ M1 र M2, ती दुई पिण्डहरूको बिचको दूरी d छ, d छ। त यसभन्दा अगाडि हामीले बुझिसकेका छौँ पहिलोले के भन्छ त, पहिलो नियमले बल पहिलो पिण्ड र दोस्रो पिण्डको गुणनफलसँग समानुपाती, यो डाइरेक्टली प्रोपोर्सनलको कुरो हो। त्यसैले mathematical F is directly proportional to M1 into M2, जहाँ दूरी कन्स्टेन्ट हुन्छ। त्यसै त्यही फेरि अर्को नियमले के भन्छ त, दूरी दोस्रो नियम F is inversely proportional, अर्थात् 1 बटा दूरीको वर्ग, भन्नुको मतलब दूरीको वर्गसँग समान व्युत्क्रमानुपाती हुन्छ। यो इक्वेसन 1 र यो इक्वेसन 2। अब दुवै समीकरणबाट यहाँ हेर्दा अब समीकरण 1 र 2बाट 1 चाहिँ यहाँ छ, यो मैले लेखिदिएँ, र दुवैले चाहिँ हेरेर हेर्दाखेरि यो F M1 M2 by D square भयो, र अब यो F यसको बदलामा मैले G लेखिदिएँ इक्वल टु G। यो G के भन्दाखेरि जहाँ G एउटा प्रोपोर्सनालिटी कन्स्टेन्ट हो, यसको मान एसआई प्रणालीमा 6.67 into 10 to the power minus 11 newton meter square per kg square हुन्छ ठुलो G को मान। यसलाई हामी ठुलो G। त्यसभन्दा हामीले के बुझ्यौँ त, सानो g 9.8 meter per second square and ठुलो G equal to 6.67 into 10 to the power minus 11 newton meter square per kg square भयो। अब लागौँ अर्को पेजतर्फ। अब गुरुत्वाकर्षण बलसँग दूरी र पिण्डको सम्बन्ध।
दूरी र पिण्डको सम्बन्ध अलिकति फेरि ब्रोडमा गएर हेरौँ कस्तो हुँदो रहेछ। धेरै इन्ट्रेस्टिङ कुरो छ। त्यसैले अङ्ग्रेजीमा relation between mass and distance between two bodies। अब मास र डिस्टान्सको सम्बन्ध हेर्दाखेरि दुईटा पोइन्टलाई हामी मध्यनजर राखेर हेर्छौँ। एउटा त पिण्डलाई स्थिर राखेर र दूरी घटबढ गर्दा, अर्को चाहिँ दूरीलाई स्थिर राखेर पिण्ड घटबढ गर्दा। यहाँ चाहिँ पिण्डलाई स्थिर राखियो, अरूले चाहिँ दोस्रोमा चाहिँ दूरीलाई स्थिर राखियो। त सबभन्दा पहिले यो कुरालाई चाहिँ हामी यहाँदेखि सुरु गरौँ। त्यही कुरो छ, फेरि पिण्डलाई स्थिर छ, यो M1 जतिको पिण्डको छ, ए वस्तु जति पिण्ड छ त्यतिकै बी को पनि पिण्ड छ र सामान्य अवस्थामा यस्तो हुन्छ। र यो दूरीलाई चाहिँ डीलाई आधा गर्दा, यहाँ डी बाई टू गर्दा, त्यही लेखेर बुझाइदिएको। मानौ ए र बी दुईटा वस्तुहरू हुन्, ए र बी दुईटा वस्तुहरू हुन् जसको पिण्डहरू M1 र M2 छन् तथा ती दुई वस्तुहरू बीचको दूरी कति भयो त? डी छ। अब त्यही फर्मुला अनुसार F1 equal to G M1 M2 by D square। अब फेरि दूरीलाई यो अवस्थामा त यो भयो। अब दूरीलाई आधा गर्दा, यो डी बाई टू गर्दा यहाँ फर्मुला त्यही छ र G equal to M1 M2 गरिदिउँ। M1 र M2 गरिदिँदा डी बाई टूको होल स्क्वायर भनेपछि जी M1 M2 माथि जस्ताको त्यस्तै र 4 बाई डी स्क्वायर भयो। र यसलाई चाहिँ डेरिभेसनबाट जाँदा F is directly sorry, F is equal to G1 M2 by D 4 by D square। अब यो फोरलाई अगाडि राखिदिउँ अनि यो भयो भनेपछि फोर इन्टु यो एफ बराबर हुन्छ। यो एफ हामीले अहिले यसभन्दा अगाडि बुझिसकेका छौँ, यतिको बराबर एफ हुन्छ, यो यतिको बराबर एफ हुन्छ। त्यही एफ मैले यहाँ राखिदिएको। भनेपछि एफ कति त? फोर एफ बराबर हुन्छ। मैले भन्न खोजेको के भने दूरीलाई घटाउँदा अर्थात् आधा गर्दा बल चार गुणाले बढ्छ। यतिसम्म आशा छ बुझिसक्यो होला भाइ बहिनीहरू। अब लगाउँ नेक्स्ट पेजतिर। अब यसभन्दा अगाडि त हामीले बुझिसकेका थियौँ, दूरीलाई आधा गरिएको थियो भनेपछि बल चार गुणाले बढेको थियो। अब दूरीलाई चाहिँ दुई गुणा गर्दा यो ध्यान राख्नुपर्छ, पिण्डमा कुनै प्रकारको परिवर्तन हुँदैन, यो पहिला बुझ्नुहोस्। भनेपछि पिण्ड स्थिरै छ, कुनै प्रकारको परिवर्तन छैन। यसको पनि M2 छ, यसको पनि M1 छ। भन्नुको मतलब अब यस अवस्थामा दूरीले दुगुना गर्दा पनि फर्मुला त्यही हो र यो दूरीलाई दुगुना गरिदिएको फोर डी स्क्वायर, दुई दुना चार गुणा डी स्क्वायर चार भयो। भनेपछि यो 1/4 निकालिदियो र यो चाहिँ एफ बराबर त छँदैछ, बराबर एफ त हुन्छ नै। भन्नुको मतलब 1/4 एफ। यसबाट के प्रष्ट भयो भने दूरी अर्थात् दूरी बढाउँदा वा दूरी दुई गुणा गर्दा बल 1/4ले घट्छ। यसको मतलब के बुझ्नुभयो त? यसभन्दा अगाडि चाहिँ हामीले बुझेको थियौँ दूरीको वर्गसँग व्युत्क्रमानुपाती हुन्छ, अर्थात् यहाँनिर दूरी बढ्यो नि, दूरीलाई दुगुना गरिदिँदा बलमा के असर पर्यो त? 1/4ले घट्यो। त्यही कुरा मैले यहाँ लेखिदिएको, 1/4ले घटेको छ। यी त भए दुईटा अवस्थाहरू। कसको त? दुईटा अवस्थाहरू, पिण्ड स्थिर गरेको र दूरी परिवर्तन गरेको अवस्था। अब चाहिँ दूरी स्थिर राखेर हेरौँ कस्तो हुँदो रहेछ। यो दोस्रो अवस्थामा दूरी स्थिर र पिण्ड घटबढ गर्दा सामान्य अवस्थामा फर्मुला त यही हो। पिण्ड ए र पिण्ड बी एउटाको 100 केजी छ M1 र अर्को चाहिँ 50 केजी छ। त यो अवस्थामा हेर्दाखेरि G M1 M2 by D square. यहाँ यसको मतलब छ 100 केजी छ र यो 50 केजी छ, त यो यसभन्दा दुई गुणा भयो, त यहाँ चाहिँ 2m1 भयो र m1 त m1 छ, यो दुईलाई हामी बाहिर निकालिदिँदा 2F1 आउँछ। भन्नुको मतलब 2F भन्नुको मतलब के त, पिण्डलाई दुई गुणा गर्दा बल पनि दुई गुणाले बढ्छ। यसबाट यो प्रश्न हुन्छ। अर्थात् दूरी स्थिर र पिण्ड दुई गुणा गर्दा लाग्ने बल दुई गुणाले बढ्छ। यति मात्र हो यसमा, अरू केही छैन। यो पनि पेज बुझिसक्यो होला आशा छ। अब लगाउँ नेक्स्ट पेज। अब दूरी स्थिर राखी दुवै पिण्डलाई दुई गुणा गर्दा हेरौँ कस्तो हुन्छ। भन्नुको मतलब त्यही कुरा मैले दिएको, मानौ 1 B दुई वस्तुहरू छन् जसको पिण्डहरू दुई गुणा अर्थात् 2m र 2m2, 2m1 2m2 दुवैले दुई गुणा गरिदियो। मानौ यो पनि 100 को थियो, यो पनि 100 को थियो, दुई गुणा भयो। भन्नुको मतलब दुई बिचको दूरी d, दूरीमा कुनै चेन्जिङ छैन, d को d छ। भन्नुको मतलब F1 F equal to GM1 M2 by D square भयो। अब जी दुवैको दूरी, दुवैको पिण्ड दुई गुणा छ, 2m1 2m2 D square छँदैछ। भनेपछि m1 m2 by D square भयो। 4लाई चाहिँ यहाँ एउटा स्टेप छुटेको छ, हामी हेरौँ। जी 2 2 जा 4 m1 m2 by D square. अब बल्ल चाहिँ 4 बाहिर निस्क्यो र यो G m1 m2 by D square यो एफ को बराबर हुन्छ। भनेपछि 4मा एफले गुणा गरिदियो, एफ आयो। अर्थात् पिण्डलाई दुई गुणा गर्दा बल कतिले बढ्छ त? दुई गुणा, सरी 4 गुणाले बढ्छ। यही कुराले मैले लेखिदिएको। पिण्डलाई दुई गुणा गर्दा बल 4 गुणाले वृद्धि हुन्छ वा बढ्छ। यति हो यो पेजमा। नबुझेको कुरा चाहिँ कमेन्टबाट फेरि पनि आउने नै छु, कमेन्ट गर्नुहोला। फेरि लागौँ नेक्स्ट पेज। यो त भयो थ्योरिटिकल कुराहरू। अब हाम्रो एसईई परीक्षाहरूमा एउटा मोडेलको रूपमा सोध्न सकिने क्वेसनहरू। सबभन्दा पहिले त न्युटनको विश्वव्यापी नियम भनेको के हो, यसलाई किन विश्वव्यापी नियम भनिन्छ, यो त बुझिसक्यो। न्युटनको विश्वव्यापी नियम भनेको के हो भन्दाखेरि जीएम व्युत्क्रमानुपाती र समानुपातीको कुरा भनिदिएदेखि हाम्रो काम चल्छ। र यसलाई किन विश्वव्यापी नियम भनेको? किनकि यसले विश्वभरि मान्यता प्राप्त छ र विश्वका सबै प्रकारका वस्तुहरूमा यो सानोदेखि ठुलो वस्तुहरू समेतमा यो लागू हुने भएकोले यसले विश्वव्यापी नियम, युनिभर्सल ल भनिन्छ। र प्रमाणित गर्नु पर्यो भने यही फर्मुला सोध्छ। र एउटा चाहिँ नौलो क्वेसन धेरै विद्यार्थीहरूलाई अलमल पर्छ, एफ र जी कुन अवस्थामा बराबर हुन्छ अरे? त हामी थ्योरीबाट नै जाउँ, एफ र जी हेरौँ कसै कुन अवस्थामा बराबर हुन्छ। फर्मुला त हामीले यही थाहा छ। अब F equal to G equal to 6.67 into 10 to the power -1 र यो दुवैको पिण्ड एक एक केजी राखिदिँदा, दूरी पनि 1 मिटर राखिदिँदा अब हेरौँ कस्तो हुँदो रहेछ। 1 1 जा 1 भन्नुको मतलब र यो 1 एकलाई जतिले गुणा गर्यो एक नै हुन्छ, एकलाई एकले जतिपटक गुणा गर्यो एक नै हुन्छ। भनेपछि एक एकाइ एक, भनेपछि यो एक र यो क्यान्सल भयो। अब बाँकी रह्यो के त F equal to 6.67। F र जी बराबर भयो कि भएन? हामीले यो कुरो चाहिँ बुझ्नुपर्छ। यो पनि एक, यो पनि एक र यो पनि एक भयो भने एफ इक्वल टु जी हुन्छ। त्यसैले हामी वस्तु त यसरी लेख्छौँ। यसै यदि वस्तुहरू दुवैको पिण्ड 1 1 केजी तथा ती बीचको दूरी पनि 1 मिटर मात्रै भएमा अर्थात् मात्रै भएको अवस्थामा F equal to G हुन्छ हामीले लेख्न सक्छौँ। यो पनि बुझिसके होला आशा गरौँ। अब गुरुत्वाकर्षण बलको प्रभाव हेरौँ के हुँदो रहेछ। गुरुत्वाकर्षण बलको प्रभावलाई हामी यसरी न्याहालेर हेर्छौँ। गुरुत्वाकर्षण बलको प्रभाव चाहिँ सबैलाई मोटामोटी थाहा होला भनेदेखि पढेदेखि। ब्रह्माण्डमा सबै 9वटा ग्रहहरू बीच एक आपसमा गुरुत्वाकर्षण बलकै कारण अस्तित्वमा छ, सबै एकअर्कासँग रहेर हुन्छ। त्यसै गरेर वायुमण्डलको अस्थायित्व पनि गुरुत्वाकर्षण बलले गर्दा नै हो। हामी लगायत जति पनि वस्तुहरू छन् ती सबै ग्रेभिटेसनल फोर्सकै कारणले हिँडडुल गर्न सक्छौँ। माथितिर फ्याँकेको सबै प्रकारका वस्तुहरू पृथ्वी केन्द्रतिर खस्छ, अर्थात् माथितिर जाँदैन, त्यो गुरुत्व बल गुरुत्वाकर्षण बलकै कारणले हो। र ग्रेभिटेसनल फोर्सकै कारणले पानी लगायत अरू पनि तरल पदार्थहरू ओह्रालो के अरे भिरालोदेखि ओह्रालोतर्फ लाग्छ। र 6 नम्बर, कुनै पनि वस्तुको भेलोसिटी बढ्नु ग्रेभिटेसनल फोर्सले गर्दा नै हो। ग्रेभिटेसनल फोर्सले गर्दा नै कुनै पनि वस्तुको भेलोसिटीमा वृद्धि हुन्छ भनेकै भन्न खोजेको। ल, भनेपछि यो पनि बुझिसक्यो होला भाइ बहिनीहरू। अब एउटा हिसाबतिर जाउँ। सामान्य हिसाब छ, भन्दैछ पृथ्वीको सतहमा रहेको दुई वस्तुहरूमध्ये ठुलोको पिण्ड 20 केजी र सानोको पिण्ड 15 केजी तथा दुई दूरी बीचको दूरी 20 मिटर छ भने लाग्ने बल हिसाब गर्नुहोस्। त हामीले चाहिँ यहाँ बुझिसकेको छौँ, ठुलो वस्तुको पिण्ड 20 किलो, सानो वस्तुको पिण्ड 15 किलो र दूरी चाहिँ कति छ त 20 मिटर, 20 मिटर। यो दूरी चाहिँ किलोमिटरमा पनि दिन सक्छ, तर हामीले स्ट्यान्डर्ड मेजरमेन्ट भनेको मिटरमा मात्रै कन्भर्ट गरेर लाग्नुपर्छ। अब यस अवस्थामा बल निकाल्नु पर्यो भने सूत्र त्यही हामी प्रयोग गर्छौँ। 6.67 जीको मान 15 किलो एउटाको, 20 किलो अर्काको। अब 20 मिटर दुवै बिचको दूरी छ भन्नुको मतलब अब यसलाई यसले गुणा गरिदिउँ 300 र 20मा यसले गुणा गरिदियो भने 400। यो दुईटाबाट यो दुईटा गयो, यो दुईटा जिरोबाट यो दुईटा जिरो गयो, बाँकी के रह्यो त 6.67 into 10 to the minus 11 into 3। अब यसले यसलाई गुणन गर्ने, 4ले डिभाइड गर्ने, जति एन्सर आउँछ यसको चाहिँ एन्सर हुन्छ। यसका साथै हाम्रो यो आजको सेसन यहीँ समाप्त भएको छ र यो च्यानललाई चाहिँ यो च्यानलमा रहेका कुराहरू, च्यानल राम्रो लाग्यो, प्रस्तुति राम्रो लाग्यो भने लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला, ताकि अरूहरूलाई पनि जानकारी होस् र तपाईहरू आफ्नो पढाइ स्मुथली रन गर्नुहोस्। Thanks for watching. धन्यवाद।